नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्काबीच शनिबार भेटवार्ता भएको छ। खड्काले 19 साउनमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेपछि प्रधानमन्त्री देउवाले टेलिफोनमा संवाद गर्नुका साथै भेटको प्रस्ताव गरेका थिए। त्यसअनुसार नै शनिबार भेटवार्ता भएको पूर्व कप्तान खड्काले जानकारी दिए। बालुवाटारमा भएको भेटमा देउवाले फोन संवादकै प्रश्न दोहोर्याए, किन क्रिकेट छाड्नुभयो? खड्काले भने त्यो व्यक्तिगत निर्णय भएको बताए। आफूले राष्ट्रिय टिमबाट देशका लागि गर्न सक्ने जति गरिसकेकाले सन्यास लिने निर्णयमा पुगेको उनले बताए। प्रधानमन्त्री देउवा अर्को प्रश्नले सोधे, अब के गर्नुहुन्छ? पारसले अन्तर्राष्ट्रिय क्रिकेट खेलबाट सन्यास लिए पनि क्रिकेटबाट टाढा नहुने बताएका छन्। क्रिकेट व्यवस्थापनमा रुचि छ, तर एउटा व्यक्तिले मात्र केही गर्न सक्दैन। पारस भन्छन्, हामी सबै मिलेर अझ राम्रो बनाउन जरुरी छ। प्रधानमन्त्री देउवाले पनि त्यसका लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताएका छन्। पूर्व कप्तान पारससँग भएको भेटवार्ताको तस्बिर ट्विट गर्दै प्रधानमन्त्री देउवाले नेपाली क्रिकेटले पाएको सफलताका लागि पारसलाई धन्यवाद दिएका छन्। उनले अघि लेखेका छन्, नेपाल र नेपालीको शिर उच्च बनाउन जिन्दगीको दोस्रो इनिङ्समा पनि सफलता मिलोस्, सरकारको साथ र सहयोग सधैँ रहनेछ। नेकपा माओवादी अध्यक्ष प्रचण्डले कम्तीमा आगामी निर्वाचनसम्म वाम लोकतान्त्रिक गठबन्धन कायम राख्ने बताएका छन्। शनिबार सुरु भएको माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकमा प्रचण्डले 8 पृष्ठ लामो राजनीतिक तथा साङ्गठनिक प्रस्ताव पेश गरेका छन्, जसमा गठबन्धनलाई चुनावसम्म कायम राख्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेसँग पार्टी एकता गर्नु वस्तुत सही भए पनि केपी शर्मा ओली र उनको गुटमा देखा परेको अहंकार, पदलोलुपता, आत्मसमर्पणवाद र दक्षिणपन्थी अवसरवादका कारण नेकपा विभाजन भएको प्रचण्डको विश्लेषण छ। ओलीले पार्टीलाई दक्षिणपन्थी कितामा उभ्याउने, सरकारले आफू निकट व्यक्ति पोस्ने र दलाल नोकरशाही पुँजीवादलाई हुर्काउने साधनको रूपमा दुरुपयोग गरेको, सङ्घीयता, गणतन्त्र र संविधानमाथि नै आक्रमण गरेको उनको आरोप छ। ओलीले प्रधानमन्त्री पदमा पुग्न र निरङ्कुश बन्नका लागि मात्र पार्टी एकता गरेको क्रमशः प्रष्ट हुँदै गएको भन्दै प्रचण्डले आफ्नो प्रस्तावमा भनेका छन्। उनले पार्टी एकताको सैद्धान्तिक, राजनीतिक र वैधानिकताको मूल मर्ममाथि नै निरन्तर प्रहार गर्ने काम गरे। ओलीले पार्टीलाई दक्षिणपन्थी कितामा उभ्याउने, सरकारले आफू निकट व्यक्ति पोस्ने र दलाल नोकरशाही पुँजीवादलाई हुर्काउने साधनको रूपमा दुरुपयोग गरेको, सङ्घीयता, गणतन्त्र र संविधानमाथि नै आक्रमण गरेको उनको आरोप छ। नेपाली काङ्ग्रेसको महाधिवेशन आउँदो मङ्सिरमा हुने भएको छ। शनिबार केन्द्रीय समिति बैठकले मङ्सिर 9 देखि 13 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिए। भदौ 16 देखि 19 गतेसम्म तोकिएको महाधिवेशन हुन नसकेपछि काङ्ग्रेसले 3 महिनापछि अर्को महाधिवेशन मिति तोकेको हो। केन्द्रीय समिति बैठकको निर्णय अनुसार अब भदौ 2 गतेसम्म क्रियाशील सदस्यताको अन्तिम नामावली बुझाउने समय तोकिएको छ। त्यस्तै भदौ 2 गते नै निर्वाचन निर्देशिकालाई अन्तिम रूप दिने काङ्ग्रेसको कार्यतालिका छ। वडा अधिवेशन भदौ 18, गाउँ तथा नगर अधिवेशन भदौ 27, प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन असोज 1, सङ्घीय निर्वाचन क्षेत्रको अधिवेशन असोज 5, जिल्ला अधिवेशन असोज 10 र प्रदेश अधिवेशन कार्तिक 10 देखि 12 गतेसम्मका लागि तोकिएको छ। जनता समाजवादी पार्टीको आधिकारिकता गुमाएको महन्त ठाकुर पक्षका नेता राजेन्द्र महतोले बहुल राष्ट्रिय राज्य स्थापनाका लागि सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित आफू पक्षीय बागमती प्रदेशका अगुवा कार्यकर्ताहरूको भेलामा बोल्दै नेता महतोले त्यसका लागि तयार रहन पहाड र हिमालका पार्टी नेता कार्यकर्तालाई पनि आह्वान गरे। बहुल राष्ट्रिय राज्य स्थापनाका लागि लडाईँ लड्ने हो। यो देशमा मात्रै एउटै मात्र काम बाँकी छ, बहुल राष्ट्रिय राज्य स्थापना गर्ने। त्यसैका लागि हाम्रो पार्टीको जन्म भएको हो। त्यसका लागि तराई र मधेस तयार छ। पहाड र हिमालका जनता पनि तयार हुनु पर्यो। उनले भने, केपी शर्मा ओली नेतृत्वको सरकारमा उप प्रधानमन्त्री भएपछि महतोले बहुल राष्ट्रिय राज्य स्थापना गर्ने भनी अभिव्यक्ति दिँदा उनको भनाई संविधान विपरीत भएको भन्दै आलोचना भएको थियो र उनले माफी मागेका थिए। कार्यक्रममा बोल्दै नेता महन्त ठाकुरले सांसद रेशम चौधरी लगायतका मधेस आन्दोलन क्रममा बन्दी बनेका झुटा आरोप लागेका नेता कार्यकर्ताहरूको तत्काल रिहाई नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिए।
उनले लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि सरकारलाई आग्रह गरे। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा अघिल्लो साता साउन 21देखि 27मा भेला, प्रशिक्षण तथा गोष्ठी अनिवार्य भर्चुअलको माध्यमबाट मात्रै आयोजना गर्ने गरी आदेश जारी भयो। यसअघिको आदेश हेर्ने हो भने 25 जना भन्दा बढी सहभागी नहुने गरी कार्यक्रम गर्न सकिन्थ्यो। यही साउन 28देखि आगामी भदौ 8 गतेसम्मका लागि जारी आदेशमा यसका अतिरिक्त राति 8 बजे भित्रमा सार्वजनिक तथा निजी सवारी गन्तव्य स्थलमा पुगिसक्नुपर्ने थप आदेश जारी भएको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी धुण्डी प्रसाद निरौला भन्छन्, राति बीच बाटोमा अलमल गर्ने अवस्था देखियो। यसले भिडभाड बढेको पाइयो। यसलाई रोक्न 8 बजे भित्र नै गन्तव्यमा पुगिसक्नुपर्ने गरी निर्णय गरिएको हो। स्थानीय प्रशासनले मानवीय लापरवाहीका कारण कोभिड-19 फैलने खतरा रहेको निष्कर्ष निकाल्दै आदेशलाई केही कडाई गर्न थालेको हो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि आफूहरू अन्तिम पर्खाइमा रहेको बताएका छन्। वरिष्ठ नेता नेपालले पार्टी एकताका लागि ढोकाहरू बन्द भए पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पछि हट्न नसकिने अडान पनि राखे। बागमती प्रदेश सम्पर्क कमिटिको समानान्तर नेतृत्व घोषणा गर्न काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पार्टी एकताका लागि अझै पनि कोसिस गर्ने बताए। निर्णय प्रक्रिया र नेतृत्व प्रणाली सहमतिको आधारमा चल्ने स्थिति हुन्छ भने पार्टी एकताका लागि आफूहरू तयार रहेको वरिष्ठ नेता नेपालको भनाइ छ। उनले भने, एकता हाम्रो चाहना हो, इच्छा हो। हाम्रो इच्छा र चाहना विभाजन होइन, तर एकताको सबै ढोका बन्द भयो भने सम्भावना रहेन भने त्यस्तो अवस्थामा पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट हामी पछि हट्नु हुँदैन, तर त्यो अन्तिम उपाय मात्रै हुनेछ। अझै पनि कोसिस गरौँ, अझै पनि केपीलाई सुधार्ने कोसिस गरौँ। केपीले गरेको गलत निर्णय फिर्ता लिने काम हुन्छ भने निर्णय प्रक्रिया र नेतृत्व प्रणाली सहमतिको आधार चल्ने स्थिति हुन्छ भने हामी अन्तिम पर्खाइमा रहेका छौँ। भूकम्पपछि बन्द चीनसँगको तातोपानी नाका अझै सहज बनेको छैन। भूकम्पपछि यो नाका अस्थिर रूपले सञ्चालन हुँदै आएको छ। नाका अस्थिर हुँदा सयौंको रोजीरोटी गुमेको छ। नाकाबाट कारोबार बन्द हुँदा मजदुर बिचलीमा परेका छन्। 7 वर्षदेखि अस्थिर बनेको नाकालाई सहज बनाउनु पर्ने नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष अशोक कुमार श्रेष्ठले बताउनुभयो। सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ र नेपाल हिमालय सीमापार वाणिज्य सङ्घले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै नाका पूर्ण रूपले सञ्चालनमा ल्याउनु पर्ने माग समेत राखेका छन्। दाङको घोराहीमा शहीद नेत्रलाल अभागीको शालिग अनावरण गरिएको छ। घोराही उपमहानगरपालिका 15 सिटी प्लाजा होटल अगाडिको चोकमा स्थापना गरिएको अभागीको शालिग लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलले एक कार्यक्रमका बीच हिजो अनावरण गर्नुभएको छ। कार्यक्रममा बोल्दै पोखरेलले शहीदको सम्मान र आदर्शको सुरुवात भएको बताउनुभयो। यस्तै उहाँले कम्युनिस्ट आन्दोलनका धरोहर नेत्रलाल अभागीको योगदानलाई जीवन्त राख्न शालिग बिम्बको रूपमा रहने पनि बताउनुभयो। घोराही उपमहानगरपालिकाले केही महिना पहिले त्यस स्थानमा कम्युनिस्ट नेता अभागीको शालिग राख्न दिने निर्णय गरे अनुसार उपमहानगरपालिकामा लुम्बिनी प्रदेश सरकारले पठाएको 15 लाख रुपैयाँ लागतमा शालिग निर्माण गरिएको हो। यो वर्षको मनसुनमा औसतभन्दा धेरै वर्षा भएको छ। गएको जेठ 28 गते मनसुन सुरु भए यता 2 महिनामै औसतभन्दा धेरै पानी परेको हो। यसपालि मनसुन निरन्तर सक्रिय छ। साउन अन्तिमसम्म आइपुग्दा मनसुन अवधिभर पर्ने पानीको 69.9% पानी परिसकेको मौसमविद गङ्गा नगरकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार यो औसतभन्दा धेरै वर्षा हो। मनसुन अवधिमा नेपालमा हुने कुल वर्षाको झन्डै 80% वर्षा हुने गर्छ। त्यसमध्ये साउन 26 गतेसम्म 69.9% पानी परिसकेको पछिल्लो तथ्याङ्क छ। नेपालमा सामान्य अवस्थामा जुन 10 देखि सेप्टेम्बर 23 तारिकसम्म लगभग 100 दिन दक्षिण एसियाली मनसुन सक्रिय हुने गर्छ। मनसुन अवधिमा देशभरको औसत वर्षाको मात्रा 1496.7 मिलिलिटर हो भने काठमाडौँको वार्षिक औसत वर्षा 1454.8 मिलिलिटर हो। मनसुन सकिने समय अझै बाँकी छ। यसैबीच अहिले काठमाडौँ उपत्यका सहित देशका धेरै जसो ठाउँमा पानी परिरहेको छ। मनसुनी न्यून चापीय रेखाको प्रभावका कारण मनसुन थप सक्रिय भएर पानी परिरहेको हो। अबको केही दिन लगातार जस्तै पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज विशेष गरी प्रदेश नम्बर 1, 2, बागमती र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना छ। पालुङटार नगरपालिका 7 गोलडाँडामा कुमाल समुदायको सङ्ग्रहालय बन्ने भएको छ। कुमाल समुदायको वेशभूषा र संस्कृति झल्कने गरी सङ्ग्रहालय निर्माण गर्न लागि नगरपालिकाले जनाएको छ। गोल घर निर्माण गरेर कुमाल समुदायको वेशभूषा र संस्कृति झल्कने परम्परागत सामानहरू राखिने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तेजराज शर्माले बताए। सङ्ग्रहालयमा राख्ने सामानहरू कुमाल समुदायबाट सङ्कलन गरिने उनले जानकारी दिए। कुमाल समुदायको घरमा भएका परम्परागत सामानहरू जो प्रयोगमा छैनन् त्यो सामानहरू सङ्ग्रहालयमा राख्ने योजना बनाएको छ। उनले भने सङ्ग्रहालय निर्माणका लागि नगरपालिकाले गत वर्ष नै 20 लाख रकम विनियोजन गरिसकेको छ, तर कोभिड-19 महामारीका कारण काम सुरु गर्न नसकिएको नगर प्रमुख दीपक बाबु कडेलले बताए। नेपालमा थप 2624 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको र 20 जनाको कोभिड-19 का कारणले मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा संक्रमितको कुल संख्या 8,05,000 नाघेको छ भने मृतकको संख्या 10,259 पुगेको छ। गत 24 घण्टामा 21 देखि 30 वर्ष उमेर समूहका 477 जना तुलनात्मक रूपमा सबभन्दा बढी संख्यामा संक्रमित बनेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। संक्रमित हुने दोस्रो ठूलो संख्याको उमेर समूह 31 देखि 40 को रहेको छ। उनीहरूको संख्या 451 रहेको छ। शनिबार अपराह्न सार्वजनिक तथ्याङ्क अनुसार विगत 24 घण्टामा 13,573 जनाको परीक्षण गर्दा त्यति संख्यामा संक्रमण पुष्टि भएको हो। तीमध्ये 4,906 जनाको परीक्षण विधिबाट र अरूको PCR विधिबाट गरिएको। अहिले कुल परीक्षणको 19.33% संक्रमण देखिएको मन्त्रालयले तथ्याङ्कले देखाउँछ। मन्त्रालयका अनुसार विगत 24 घण्टाको अवधिमा 1320 जना संक्रमण मुक्त भएका छन्। संक्रमित मध्ये 36,000 भन्दा बढी घरमा तथा 3400 भन्दा बढी संस्थागत आइसोलेसनमा छन्। अहिले 760 जना देशभरिका विभिन्न अस्पतालमा आइसियुमा र 186 जना भेन्टिलेटरमा छन्। हाते कागज मार्फत यात्रुलाई बस टिकट प्रदान गर्दै आएको नेपालको राष्ट्रिय बस पार्क नयाँ बस पार्कले कम्प्युटर प्रणालीको माध्यमबाट बस टिकट काट्न सुरु गरेको छ। काठमाडौँ महानगरपालिका र ल्होत्से बहुउद्देश्यीय प्रणालीबीच सार्वजनिक निजी साझेदारी अन्तर्गत सम्झौता भई विक्रमसम्म 2056 देखि सञ्चालनमा आएको नयाँ बस पार्कभित्रका टिकट काउन्टरलाई अन्तर्राष्ट्रिय स्तरको टिकट काउन्टर बनाउने उद्देश्य अनुरूप कम्प्युटर जडान गरी बस टिकट काट्न सुरु गरिएको हो। नयाँ बस पार्कभित्रका टिकट काउन्टरलाई अन्तर्राष्ट्रिय स्तरको टिकट काउन्टर बनाउनका लागि वैशाख 1 गतेदेखि बन्द गरिएका टिकट काउन्टर कोरोनाको दोस्रो लहरको निषेधाज्ञापछि कम्प्युटर प्रणाली र प्रविधिको प्रयोग गरी सञ्चालनमा ल्याइएको हो। टिकट काउन्टरलाई डिजिटल प्रणालीमा लगेसँगै अब टिकट काउन्टरमा बस्ने कर्मचारीले अनिवार्य पोसाक र परिचय पत्र लगाउनु पर्ने भएको छ। प्रविधिको प्रयोगसँगै यात्रुले अब कुन कम्पनीको कति नम्बरको गाडी कुन समयमा कुन गन्तव्य स्थानमा कति यात्रु लिएर जान्छ भन्ने कुरा स्पष्ट थाहा पाउन सक्छ। सिन्धुलीमा भीषण वर्षा भएकोले ठाउँ ठाउँमा पहिरो गएको छ। बीपी राजमार्ग लगायत विभिन्न स्थानहरूमा पहिरोको कारणले राजमार्ग समेत अवरुद्ध भएकोले विभिन्न गन्तव्यमा जाने यात्रुहरू सङ्कटमा परेका छन् भने राजमार्ग खुलाउने प्रयास जारी रहेको बताइएको छ। हाम्रा सिन्धुली संवाददाता राजेश विक्रम बस्नेतका अनुसार नदी लानाहरूमा पनि पानीको बहाव बढ्न गएकोले नदी किनार र पहिरो जान सक्ने ठाउँहरूमा अत्याधिक जोखिम बढेको छ। सिन्धुली संवाददाता अनुसार सिन्धुलीमा व्यापारीहरूलाई कोभिड-19 को खोपको घोषणा गरिए पनि व्यापारीहरू खोप लगाउन तोकिएका खोप केन्द्रहरूमा जाँदा व्यवसायी हो भन्ने प्रमाणित कागजातहरू जस्तै व्यवसाय दर्ता नम्बर, प्यान नम्बर, भ्याट नम्बर नवीकरण गरिएको कागजातहरू माग गरिएकोले स्थानीय व्यापारीहरू मारमा परेका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। तालिबान लडाकुहरूले अफगानिस्तानको आधाभन्दा बढी प्रान्तीय राजधानीमा कब्जा जमाएका छन्। उनीहरू अब राजधानी काबुलभन्दा 11 किलोमिटर मात्रै टाढा रहेको समाचार एजेन्सी एपीले जनाएको छ। अफगानिस्तानका एक स्थानीय प्रशासकले समाचार एजेन्सी एपीलाई भनेका छन्, तालिबान लडाकु अब केवल 11 किलोमिटर मात्रै टाढा छन्। यद्यपि सरकारको तर्फबाट भने यसको पुष्टि भएको छैन। यदि तालिबानले काबुल कब्जा गर्यो भने यो अफगानिस्तान सरकार र सेनाका लागि निकै ठूलो झट्का हुनेछ। तालिबानले काबुलमा पनि कब्जा जमाउन सक्ने विश्लेषण आइरहेका बेला विभिन्न देशहरूले आफ्ना नागरिकहरूलाई फिर्ता लैजान काबुलमा सेना पठाउने क्रम जारी छ। पछिल्लो जानकारी अनुसार अमेरिका र ब्रिटेनपछि अस्ट्रेलियाले पनि आफ्नो सेनाको एक टुकडी काबुल पठाउँदैछ। यी सेनाहरूले आफ्ना देशका नागरिक र दूतावासका कर्मचारीहरूलाई फिर्ता लैजानेछन्। शनिबार मात्रै तालिबान लडाकुहरूले पङ्क्तिका र कुनार प्रान्तका राजधानी कब्जा गरेका छन्। यससँगै शनिबारसम्ममा तालिबानले आधाभन्दा बढी प्रान्तीय राजधानीमा कब्जा जमाइसकेको बीबीसीले जनाएको छ। हाइटीमा शक्तिशाली भूकम्प जाँदा 304 जनाको मृत्यु भएको छ भने 1800 जना घाइते भएका छन्। त्यहाँका प्रधानमन्त्रीले भूकम्पबाट व्यापक क्षति पुगेको भन्दै एक महिने आपतकाल घोषणा गरेका छन्। भूकम्पबाट मानिसहरूका घर, चर्च, होटल लगायतका संरचनाहरू भत्किएका छन्। स्थानीय समय अनुसार शनिबार बिहान हाइटीमा 7.2 म्याग्निच्युडको भूकम्प गएको थियो। यसको इपिसेन्टर सेन्ट लुइस दुसुद भन्ने स्थानभन्दा 12 किलोमिटर टाढा रहेको अमेरिकन जिओलोजिकल सर्वेले जनाएको छ। भूकम्पको धक्का करिब 125 किलोमिटर टाढा रहेको राजधानी पोर्ट ओ प्रिन्समा र छिमेकी देशहरूमा पनि महसुस गरिएको थियो। छिमेकी मुलुक भारतमा आज 75औं स्वतन्त्रता दिवस मनाइँदैछ। स्वतन्त्रता दिवसको अवसरमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीलाई बधाई एवं शुभकामना दिएका छन्। स्वतन्त्रता दिवसको अवसरमा आयोजित एक समारोहमा प्रधानमन्त्री ओलीले लाल किलाबाट राष्ट्रलाई सम्बोधन गरेका छन्। उनले स्वतन्त्रता हाम्रा लागि उत्सव रहेको बताउँदै तर विभाजनको त्रासलाई बिर्सन समेत नसकिने बताए। देश विभाजनको पीडा कहिल्यै बिर्सन सकिँदैन। उनले भने, घृणा र हिंसाका कारण हाम्रा लाखौं दिदीबहिनी र भाइहरू विस्थापित हुनु परेको थियो र ज्यान समेत गुमाउनु परेको थियो। भारत टुक्रिएर पाकिस्तान छुटिनुको दिनको क्षण स्मरण गर्दै मोदीले भने, ती मानिसहरूको सङ्घर्ष र बलिदानको स्मृतिमा 14 अगस्तलाई विभाजन विभीषिका स्मृति दिवसको रूपमा मनाउने निर्णय गरिएको छ। अङ्ग्रेजको पन्जाबाट भारत स्वतन्त्र भएको दिनका रूपमा अगस्त 15 का दिन त्यहाँ स्वतन्त्रता दिवस मनाउने गरिन्छ। सन् 1947 को अगस्त 15मा बेलायत साम्राज्यबाट भारत मुक्त भएको थियो। भारतमा शासन गरिरहेको बेलायती सरकार सन् 1947मा आजकै दिन भारत छोडेर गएपछि भारत बेलायती मुक्त भएको हो। हस्त माइलेलाई यति नै। अर्को न्युज साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।